हरूलाई मेरो तर्फबाट म धेरै दुखित थिएँ। म केही गवाई दिँदछु।
तपाईँको नाम भन्नुहोस्। तपाईँको नाम भन्नु न।
मेरो नाम शान्ता श्रेष्ठ हो र म धेरै बिमारीबाट चाहिँ धेरै म थकित दुखित भएको थिएँ। तर मेरो छोराछोरीहरूले पनि मबाट चाहिँ माया मारिसकेको थियो र हस्पिटलबाट नै मेरो छोराछोरीहरू आउँदै नआएर म एकदम दिक्कर भएर म हस्पिटलबाटै भागेँ खास गरी। तर मलाई कसैले फकाएर ल्याएको होइन, मैले परमेश्वरको गवाईहरू सुनेको थिएँ। परमेश्वरको गवाई सुन्दाखेरि मैले अब अपरेसन नगरी बाँच्दैन भनेर मलाई हस्पिटलमा डाक्टरहरूले भनेको थियो। अब म यसै मरिरहेछु, म बाँच्ने होइन रहेछु, अब म मर्नु परे पनि म परमेश्वरमै गएर म मर्दछु। मैले परमेश्वरको केही गवाई सुनेको थिएँ, म येशूको छेउमा गएर म बाँच्नु पो चाहन्छु कि भनेर म हस्पिटलबाटै मैले पैसै नतिरेर म भागेको हुँ। र परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो मेरो शरीरमा, मेरो जीवनमा। अपरेसन नगरी बाँच्दैन भनेको मान्छे धामी झाँक्रीले भन्थ्यो कि 6 महिना छ तेरो आँखा उब्रिनुलाई, भेद हालेको छ, त मर्छ भनेर मलाई माताले पनि त्यस्तो भनेको थियो। र आज म परमेश्वरलाई पाएर म जिएर अहिले 10-11 वर्ष भएँ। म बाँचेर म बलियो भएर मेरो जीवन एकदम तगडा, मलाई 16 वर्षको जस्तो मौसम मलाई अहिले आउँछ। परमेश्वरले आशिष दिनुभएको हुनाले म बाँचिरहेको छु, म हरेक काम गर्न सक्ने व्यक्ति भएको छु। र प्रत्येक यो परमेश्वरलाई नचिन्नेहरूले पनि परमेश्वरलाई चिन्न सकेको होस् र मेरो गवाई सुनेर प्रभु परमेश्वर प्रभु भनेर धेरै मान्छेले चिन्न सकेका होस्। कति मान्छेहरू त चिन्दैनन्, बुझ्दैनन्, संसारी व्यवहारीमा हिँडेका हुन्छन्। तर चिन्नुलाई पनि धेरै समय लाग्दो रहेछ। म पनि पहिला परमेश्वरमा धेरै त्यस्तो कामी दमाईकोले पनि छोएको पनि खाने धर्म पनि गइन्छ र जाँदिनँ म त भनेर म धेरै तर्किन्थेँ, म धेरै परमेश्वरलाई हिंसा गर्थेँ। तर आखिरीमा परमेश्वरमै आएर चाहिँ मैले चङ्गाइ पाएँ। प्रभुलाई धेरै धन्यवाद। र मेरो छोराछोरीहरूले पनि परमेश्वर प्रभु भनेर चिनेर आउन सकेका होस् भनेर म प्रार्थना गर्दछु। तर मलाई अहिले मेरो छोराहरूले पनि, मेरो एउटै छोराले चाहिँ आमालाई एकदम त्यो रोगबाट चाहिँ राम्रो भयो, आमा त्यहीँ नै बस्नु, हामी खुसी छौँ, हामी पनि परमेश्वरमै आउँछौँ आमा भन्छ। तर मेरो ठुलो छोरो, तर अरू छोरा र छोरीहरूले चाहिँ मदेखि धेरै टाढा भएको छन्, मसँग त्यति बोल्दैन पनि छोराहरू, मलाई प्रेम पनि गर्दैन। तर एक दिन पक्कै पनि परमेश्वर भनेर उनीहरू पनि धैर्य गरेर आउन सकोस् भनेर म प्रार्थना गर्दछु। मेरो प्रत्येक छोराछोरीहरू पनि परमेश्वरलाई चिन्न सकोस् भनेर म त्यही नै प्रार्थना गर्दछु प्रभुसित। ल प्रभु तपाईँलाई धन्यवाद। यति नै हो मेरो गवाई। गवाई त धेरै थियो नै, अब दिनभरि नै लाग्छ यस्तो हाम्रो दुखित कुराहरूको लागि। अब त्यो धेरै नै अब जरैदेखि भन्दा त दिनभरि नै लाग्छ, हाम्रो गवाई त सकिँदैन होइन।
तपाईँले चाहिँ प्रभु येशूलाई चाहिँ कहिले ग्रहण गर्नुभएको, कहिले पाउनुभएको?
यो मैले ग्रहण गरेको त 10, 11, 12, 13 वर्ष नै भयो होइन।
हजुर।
त्यसपछिबाट फेरि मलाई छोराछोरीहरूले चाहिँ हाम्रो एउटा आमा भएर पनि हामीले आमाको हातको टिका लाउनु पाइएन भनेर धेरै गुनासो गरे। तर शैतानहरूले फेरि मलाई त्यसै गरी फर्कायो भनौँ न। म यहाँबाट फेरि गएँ, घरमा गएँ। घरमा गएर म एक वर्ष म फेरि अलपी, एक वर्ष मैले फेरि परमेश्वरलाई बिर्सेर यो शैतानहरूले मलाई चलायो भनौँ न। एक वर्ष मैले छोराछोरीहरूलाई टिका पनि लगाएँ। र त्यसपछिबाट फेरि म चाहिँ त्यसै प्रभु प्रभु मैले चाहिँ के गलत काम गरेँ होला, मैले गल्ती ठुलो गलत गरेँ भने। अनि त्यसै बखतमा एकादशीको दिन आमा बित्नुभयो। अब म परमेश्वर छोडेर गएर एकादशी, त्यो तिहारको एकादशी आउँछ नि, त्यो एकादशीमा आमा बित्नुभयो। आमा बित्नु भइसकेपछि मैले साँच्चै भन्दा एक वर्ष आमाको जुठो पनि बारेँ लगाएको। त्यस्तो गरेँ। अनि त्यस्तै गरी हिँड्दाखेरि मलाई एकदम भित्र आत्मा चाहिँ हे प्रभु म किन यस्तो गरी संसारपट्टि फर्केँ होला, हामी कति गलत काम गर्छौँ, हामीले परमेश्वर प्रभु पाएर हामी चङ्गाइ भए पनि अनि शैतानले चलाउन थाल्छ, अनि हामी फेरि फर्किनुतिर लाग्छ। धेरै मान्छे फर्केका पनि छन्। अनि ओहो, अनि एउटा भाइ भेट्यो, ए दिदी यहाँ मेरो बाल्टिन कसले लग्यो? अनि ए भाइ तपाईँ त हामी नि आजै मात्रै आएको, तपाईँको बाल्टी नै चोर्ने खालको जस्तो लाग्यो क्या, हामी त परमेश्वरको छोराछोरी पो त, म परमेश्वरको छोराछोरी त भनेको छ, चर्चमा आउनु छोडेको छु हेर है।
अनि ए लु लु दिदी तपाईँ जयमसी, तपाईँ त परमेश्वरको छोराछोरी पो रहेछ, ए कहाँ के भनेर उहाँले सोध्नुभयो क्या। अनि म यस्तो यस्तो भएँ, यस्तो भएँ, म परमेश्वरमा गएर म चङ्गाइ भएँ, मेरो रोगहरू बिसिक पनि भयो, म फेरि अहिले संसारपट्टि फर्केको छु भाइ भनेर म प्रस्ताव गरेँ त्यो भाइसित। अनि त्यो भाइले ओहो दिदी तपाईँले ठुलो गलत गर्नुभएछ, तपाईँ जानुहोस् है, परमेश्वरलाई नछोड्नु, तपाईँ जानुहोस्, जुन चर्चमा गए पनि तपाईँ जानु नछोड्नुहोस् भनेर उहाँले भन्नुभयो कि। अनि त्यसो भनेको भोलिपल्ट यहाँ हाम्रो गुरुबालाई मैले फोन गरेँ, एक वर्ष हराएको नि त म। अनि फोन गरेपछि अनि।